असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड युगाण्डामा। प्रचण्डको अनुपस्थितिमा रक्षामन्त्री पूर्णबहादुर खड्काले सरकार सम्हाल्ने। वर्तमान सत्ता गठबन्धनको गोत्र निकम्मा र जात देशद्रोही भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। गठबन्धन सहजै नभत्कने भएकाले देश जोगाउन पार्टीले सिटी बजाउने बित्तिकै कार्यकर्ताहरू आन्दोलनका लागि तयार रहनुपर्नेमा जोड। अनियमितताको आशंका गरिएको टेरामक्स खरिद प्रक्रिया कार्यान्वयनमा रोक लगाएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। एमडीएमएस प्रणालीबारे छानबिन भइरहेको जानकारी। सरकारले नेपाली सफ्टवेयर कम्पनीलाई विश्वास नगरेको भन्दै सांसद सुमना श्रेष्ठ असन्तुष्ट। सफ्टवेयर बनाउने ठेक्का नेपाली कम्पनीलाई किन दिइँदैन भन्दै गरिन् प्रश्न। सरकारले अरबौं रकममा सफ्टवेयरको बिडिङ गरे पनि नेपाली कम्पनीले भाग लिन नपाइरहेको गुनासो। सार्वजनिक खरिद ऐन संशोधनको तयारी भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। दक्ष कामदारको अभाव, आयोजना प्रमुख छिटो परिवर्तन लगायतले गौरवका आयोजना अघि बढाउन समस्या भइरहेको जिकिर। चितवन राष्ट्रिय निकुञ्जले विकास निर्माणको काम रोकेको राष्ट्रिय सरोकार समितिका सभापति दिलकुमारी रावलको आरोप। विकास निर्माणका कुरामा नीति र कानून बनाउने बेला ध्यान दिन जरुरी रहेको भनाई। रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको कृषि मन्त्री बेदुराम भूषालको भनाई। रैथाने बालीहरूको संरक्षण गर्न नसके निश्चित क्षेत्रमा राखेर संरक्षण गर्न जरुरी रहेको धारणा। उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्यान्न सङ्कट निम्तिने तर्क। विदेश गएका युवालाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको उल्लेख। आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्री शक्ति बस्नेतको भनाई। विद्युत वितरण लाइनलाई अपडेट गर्नुपर्नेमा जोड। मुलुकमा अहिले दलहरूबीच सहमति र सहकार्य आवश्यक रहेको काङ्ग्रेसका नेता कृष्ण प्रसाद श्रीटौलाको भनाई। संविधान निर्माण भए पनि त्यसको पूर्ण कार्यान्वयन हुन नसकेको तर्क। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि बागलुङमा हातपात। हातपात गर्ने बागलुङकै धौलागिरी चोकमा जुत्ता पसल गर्ने 37 वर्षका रामकान्त गौतम प्रहरीको नियन्त्रणमा। विदेशमा रहेका नेपालीलाई घर जग्गाको सट्टा जलविद्युतमा लगानी गर्न स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीको आग्रह। लगानी जुटाउन सरकार र नेपाल राष्ट्र बैंकले विशेष ध्यान दिनुपर्नेमा जोड। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा महोत्तरीका 4 स्थानीय तहको अङ्कभार 0, सबैभन्दा बढी अङ्क भने महोत्तरी गाउँपालिकालाई। 0 अङ्क पाउनेहरूमा सम्सी, बलवा, सोनामा र रामगोपालपुर। सबैभन्दा कम नम्बर पाउनेमा बर्दिवास र लोहरपाटी नगरपालिका। बिहिबार शेयर बजारको परिसूचक नेप्से 7.24 अङ्कले घटेर 2155को बिन्दुमा कायम। कारोबार 8 अर्ब 17 करोडमा खुम्चियो। समग्र बजार घट्दा रिडी पावर, गणपति लघुवित्त वित्तीय संस्था, सिनर्जी पावर र माहुली लघुवित्तको मूल्य 10%ले बढ्यो। निर्माण व्यवसायको बक्यौता रकम भुक्तानी प्रक्रिया सुरु। अर्थमन्त्री प्रकाश चरण महतद्वारा भौतिक मन्त्रालयलाई 2 अर्ब रुपैयाँ निकास। माघको दोस्रो सातासम्म 8 अर्ब भुक्तानी गर्ने आश्वासन दिएको निर्माण व्यवसायी महासंघको भनाई। तेह्रथुमको लालीगुराँस नगरपालिका 9 काँडेमा टिप्पर दुर्घटनामा झापाका 23 वर्षीय सुगम चौधरी र सिन्धुपाल्चोकका साधु श्रेष्ठको मृत्यु। को 1 ख 5829 नम्बरको टिप्पर दुर्घटनामा अन्य 3 जना गम्भीर घाइते। इरानमा पाकिस्तानको हवाई हमला, 9 जना मारिएको दावी। गुरिल्लाहरूलाई लक्षित गरी आक्रमण गरेको पाकिस्तानी अधिकारीहरूको प्रश्नोक्ति। गत 24 घण्टामा इजरायली आक्रमणबाट गाजामा 163 प्यालेस्टाइनीको मृत्यु, 350 घाइते। यो सँगै गाजामा मृत्यु हुनेको संख्या 24,448 र घाइतेको संख्या 61,504 पुगेको स्वास्थ्य मन्त्रालयको भनाई। देशविरोधी आतंकवादी हमलाको जवाफमा इरानद्वारा सिरिया र इराकको कुर्दिस्तान क्षेत्रमा मिसाइल आक्रमण सुरु। यसअघि आइएसले केरमानमा 2 बम विस्फोट गराउँदा 90 भन्दा बढी मानिसको मृत्यु। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा सुदूरपश्चिम प्रदेशले गण्डकीमाथि 108 रनको फराकिलो जित निकाल्यो।
अन्य खेलमा त्रिभुवन आर्मीले कोशी प्रदेशलाई 9 विकेट तथा मधेसले एपीएफ क्लबमाथि 5 विकेटको रोमाञ्चक जित हासिल। पोखरामा जारी टाइगर कप भलिबलमा महिलातर्फ न्यू डायमन्ड फाइनलमा न्यू डायमन्डले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हरायो। माघ 6 गते हुने फाइनलमा एपीएफ र न्यू डायमन्ड बीच उपाधिका लागि भिडन्त हुने।